नन्दिनी शोक महाकाव्य तृतीय सर्ग उपसर्ग 14 स्मृतिहीन। मान्छे भन्नु थियो एक ज्ञान भण्डार स्मृतिको, सुनि बोली पढाएर लेखाई चेतनादिको। स्मृति लोप भए मान्छे लोप भो अन्तरात्मामा, नेत्र लोप भए मान्छे अपाङ्ग हुन्छ जन्ममा। स्मृतिहीन नेत्रहीन मान्छे त्यो शालिकै न हो, हिँड्छ भने सही त्यो त रोबोट मात्र नै न हो। पूर्व स्मृति बिना मान्छे सुन्छ र बोल्छ नै भने, त्यो हो उसको पुनर्जन्म शालिकै बोल्छ यो भने। स्मृति औ दृष्टि नै हुन्ती प्रमाण नर बन्नुका, त्यसैले सम्झना राख अन्यथा पुग्छ मृत्युमा। जे भए नि कुरा काट्छन् नरकै हुन् अरूहरू, प्रमाणित नै गर्छन् बीज अस्तित्वका अरू। सहेरै वा लडेरै होस् तिनैको सम्झना गर, तिनी बिना कुनै छैन अस्तित्व यो सरासर। टेम्पोरल लबै साथ अक्सिपिटलमा हुने, स्मृति ज्योति भए बन्द ह्यामरेज हुँदा हुने। कुरा काट्छन् अरूले नै नारकीय तिनीहरू, ती नभए नि चल्दैन व्यवहार कसो गरौँ। मस्तिष्क घातले विद्ध स्मृति लोप भएर हो, लाम्चा लोचन राम्रा छन् नदेखे शालिकै न हो। झुटो बोल्ने जुठो देख्ने मान्छे भन्दा यिनीहरू रोबोट नै सही हुन्छन् निर्दोष शालिकै बरु। जीवन्त मानिसै हैनन् मान्छेका शालिकै त हुन्, जानेर पाप गर्दैनन् अनजान पवित्र हुन्। रोपेका अरूले काँडा टेकेर हिँड्नु पर्दछ, ती काँडा कुल्चिए मात्र अस्तित्ववान ठहर्दछ। नन्दाको शालिकै हो यो सजीव पाउ चाल्दछ, मरेपछि भयो भेट स्वर्गमा झैँ उराल्दछ, मरेपछि भयो भेट स्वर्गमा झैँ उराल्दछ।